सेनाद्वारा करापझाप बनाउने खेलो पनि छ भन्छन् नि त मान्छेहरू,
सुन्नुहोस् है, अस्ति जुन रोल खेल्यो नि अप्ठ्यारो स्थितिमा, त्यो मलाई 100% ठिक लाग्यो कि।
सम्झाएर कि धम्की दिएर?
सम्झाएर भनौँ, अब धम्की दिएर त एउटा सेनाकै मध्यस्थतामा चाहिँ सरकार बन्ने र एउटा ट्रान्जिसनलाई अलिकति सजिलो बनाउने अवस्था रह्यो नि त, होइन? सेनाले कहिलेसम्म कुर्ने, यिनीहरूलाई कतिसम्म चाहिँ जोगाउने भन्ने कुरा मात्रै हो। किनभने त्यही बेला नै सेनाले राजा ल्याउन चाहेको भए राजालाई छेउमा राखेर 47 सालको संविधान फेरि लागू भएको छ अथवा कुनै के भनेर राजालाई स्थापित गर्ने अवस्था हुन्थ्यो होला। राजाले पनि आफ्नो मन परिवर्तन गरेको अवस्था छ अहिले। राजाले के भनेको छ, कुनै एउटा पार्टीले चाहेर म राजा बन्दिनँ, फेरि सबैले मान्ने हुँदो रहेछ गणतन्त्रमा भन्ने कुरा पनि आएको हिसाबले बरु राजा त सबैले मान्ने हुन्छ त, राजा त कुनै पार्टीको हुँदैन भन्ने आधारमा राजाको पक्षमा चाहिँ पनि अहिले वातावरण बनिराखेको चाहिँ छ। ती चाहिँ शीतल निवासमा त्यस्तो भएर ती केही नहुनुले गर्दाखेरि सबैजना मिलेर आएर बस्छु भन्छ भने राजा बन्छु, होइन भने बन्दिनँ भनेको अवस्था एउटा छ भने अर्कोतिर नेपाली जनताले के पनि बुझिसक्यो भने पार्टीको मान्छे राष्ट्रपति हुनु भनेको देशको राष्ट्रपति हुने होइन रहेछ, देशको लागि दुर्भाग्य नै हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अन्तर्राष्ट्रिय राजनीतिका अध्येता, राजनीतिक विश्लेषक, ग्रेटर नेपाल महाअभियानका संयोजक तथा प्रतिनिधि सभाका काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, स्वतन्त्र उम्मेदवारी दिनुभयो र निर्वाचन चिन्ह पनि प्राप्त गर्नुभयो। करौती नै किन रोज्नुभयो निर्वाचन चिन्ह? अरू अरू थुप्रै थिए।
करौती किन रोजेँ भनेर भन्दाखेरि करौतीको दुईटा अर्थ छ। एउटा सृजना, करौतीले बिना करौती चाहिँ फर्निचर बन्दैन काठलाई, एउटा कुरो भनेपछि हामीले काठलाई चाहिँ फर्निचर बनाउनु पर्नेछ, सृजना गर्नुपर्नेछ एउटा। अर्को करौती जुन विकृतिहरू, जुन भ्रष्टाचार, राष्ट्रघात जति छन् तिनीहरूलाई चाहिँ त्यो काठको बाहिरपट्टिको चाहिँ त्यो जुन बोक्रा चाहिँ करौतीले काटेर फाल्छ नि, त्यही काटेर फालेर बोक्रा फाले जस्तो गरी फाल्नुपर्ने भए हुनाले मैले यसो हेरेँ करौती चाहिँ बेस्ट लाग्छ भनेर छानेको हो र कसैले ल्याएर चाहिँ मलाई पऱ्यो पनि मलाई खुब खुसी लाग्यो।
करौती निर्वाचन चिन्ह लिएर तपाईँ देशका विकृति, विसङ्गति, भ्रष्टाचार बोक्रा काटे जस्तो काट्ने र नयाँ सिर्जनाको एउटा नयाँ स्ट्रक्चर निर्माण गर्ने नीति निर्माण तहमा पुगेर भन्ने तपाईँको सपना छ।
लाई चाहिँ बोक्रा काटे जस्तो काटिदिने र हाम्रो देशको हो गर्ने पुगेर हो।
तपाईँलाई शुभकामना छ सबभन्दा पहिला त।
धन्यवाद त्यसको लागि।
तर पृथ्वीनारायण शाहका पालादेखि आजसम्म काठमाडौँ र काठमाडौँ 1 अत्यन्तै चिसो ठाउँ भनेर भन्छन् मान्छेहरू। तपाईँ काठमाडौँ 1 को यही बानेश्वरमा, मध्य बानेश्वरमा जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहीँको हावापानीमा रम्नुभयो र जीवनको एउटा लामो कालखण्ड यहाँ तपाईँले व्यतीत गर्नुभयो। तर यही ठाउँमा रहेर सामाजिक र राजनीतिक कर्महरू पनि गर्नुभयो, राष्ट्रिय कर्महरू पनि गर्नुभयो। यो क्षेत्रले तपाईँलाई विगतका निर्वाचन र आजसम्म हेर्दा अब के गर्ला त्यो भन्न बाँकी छ, हेर्न बाँकी छ। तर आजका अभ्यासहरूमा तपाईँलाई एक्सेप्ट गरेको छैन। हिजोको निर्वाचनको समीक्षा र आजको उम्मेदवारीलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ? यति चिसो र कठोर किन छ तपाईँका लागि यो काठमाडौँ 1?
त्यो किन भनेर भन्दाखेरि मैले बाल अधिकार कर्मीको रूपमा बाल विकास समाजको चाहिँ कोषाध्यक्ष महासचिव भएर जति चाहिँ बाहिरका चाहिँ 18-19वटा जिल्लाहरूमा 165वटा स्कुलहरूमा काम गर्ने अवस्था पर्यो नि, त्यो परिरहँदा मैले बाहिर काम गरिरहँदा चाहिँ मेरो बाहिर मलाई जति मान्छेले चिन्ने भए नि त्यति चाहिँ यो आफ्नै जन्मेको क्षेत्रको मान्छेले नचिन्ने भए कि। नचिन्ने भइसकेपछि उनीहरूको भनाइ के रह्यो भने अब तैँले चाहिँ यही क्षेत्रको लागि केही काम गर्नुपर्छ त यहाँ चिनिनुपर्छ त जन्मेको ठाउँ हो, पुर्खौँदेखि बसेको ठाउँ हो भन्ने यहाँबाट आह्वान भएको हुनाले ल त नि म गरेर हेर्छु भनेर 79बाट मैले यहाँ सुरु गरेको हुँ। र 79को निर्वाचनमा मैले यहाँका संस्थाहरूलाई र बाहिरको संस्था गरेर 62 लाख रुपियाँ मैले को काम गरेँ भनौँ न। सामाजिक काम गर्दा मलाई मत 92 मात्रै आएको हो। र त्यसपछि मैले 92 मत आयो भनेर छोडिनँ काम गर्न, किनभने म अब एक अर्को निर्वाचन पनि एकचोटि हेर्छु भनेर 84सम्म म काम गर्छु र भनेर अनि मैले यहाँका सामुदायिक विद्यालय, धार्मिक प्रतिष्ठान, टोल सुधार समिति, गैर सरकारी संस्था, स्पोर्ट्स क्लब, पुस्तकालय सबैको लागि मैले बजेट छुट्याइदिएँ, वार्षिक बजेट। उनीहरूको सङ्ख्या अहिले 52 पुगेको छ, होइन? र यो गरिरहँदाखेरि मैले 84मा चुनाव होला भनेको थिएँ, 82मै आयो। यही अवधिमा पनि मैले झन्डै चाहिँ के त भन्दाखेरि 79देखि अहिले 82सम्म गर्दाखेरि मैले झन्डै 1 करोड चान्चुन चाहिँ मैले 1 करोड 30 लाख जति चाहिँ यो क्षेत्रमा 4 वर्षमा खर्च गरिसकेको अवस्था हो। र यो अहिले त्यसैको बिच फेरि मैले के गरेँ त भन्दाखेरि झोलमल तालिम भनेर गृहिणीहरूलाई झोलमल तालिमको पनि गरेँ, जसले गर्दा घरको एक सिता पनि भात पनि एउटा सानो टुक्रा हड्डी पनि एउटा फुल अन्डाको बोक्रा पनि केही पनि बाहिर होइन नहोस् भनेर झोलमल तालिम पनि गरेँ। त्यसमा 1000 घरमा मेरो सुरेन्द्र ढकाल प्रतिष्ठान लेखेको झोलमलको त्यो मल बनाउने ढ्वाङ र जीवाणु मैले उहाँहरूलाई दिएको छु। त्यो र उहाँहरूको भित्तामा चाहिँ तालिमको प्रमाणपत्र झुन्डिएको छ। हुनाले 1000वटा घरमा यो क्षेत्रको घरका गृहिणी दिदीबहिनीहरूले मेरो तालिम लिनुभएको छन् र उहाँहरू अहिले करेसा र कौसीबारीमा खेती गरिराख्नु भएको छ त्यो मल अनुसार। अर्कोतिर 52वटा संस्थाहरूलाई चाहिँ स्पोर्ट्स क्लबलाई 25,000देखि लिएर पद्मोदय हाई स्कुलसम्मलाई 2,50,000को स्मार्ट बोर्ड समेत मैले किनिदिएको छु होइन। भन्दाखेरि त्यो गरेको हिसाबले 52वटा संस्थाका मान्छेहरूले एउटा संस्थाका मान्छेले 105 मात्रै भोट, 150 मात्रै भोट खोजिदियो भने नि मैले चुनाव जित्छु होइन। अथवा मेरो महिला दिदीबहिनी जसले चाहिँ तालिम लिएर चाहिँ झोलमल उत्पादन गर्नु थाल्छ, उहाँहरूले आफ्नो परिवारलाई मात्रै भोट दिन लाउने भने मैले सजिलै जित्ने अवस्था छ, यदि पोजिटिभली हेर्दाखेरि होइन अवस्था छ। त्यो कारणले गर्दाखेरि पहिलेको भन्दा म बढी आशावादी पनि छु। र अहिले हरेक दिन मेरो चाहिँ भनौँ न ग्रुप ग्रुपमा टोल टोलमा भाइ बहिनीहरूसँग मेरो भेटघाट भइराखेको छ। आज बिहान पनि पञ्चकुमारीमा मेरो एउटा मिटिङ थियो। अब उहाँहरूको भनाइ त के छ भने हामी चाहिँ अब यसपालि तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ, पहिले कुनै पार्टीको झन्डामुनि भएर उठेर परेको थिए, अब स्वतन्त्र हुनुहुन्छ, अब हामी स्वतन्त्र उम्मेदवारको रूपमा जिताउँछौँ भनेर भनेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ मलाई यहाँ आफ्नो जन्मस्थलबाट न्याय हुन्छ कि भन्ने मलाई आशा लागेको छ, अलिकति अलिक बढी आशा लागेको छ पहिलेको भन्दा। अवस्था त्यस्तो छ अहिले।
त्यस्तो छ। तर यति सचेत ठाउँ काठमाडौँ एक जस्तो एउटा राजधानी को मुटु बानेश्वर क्षेत्र, यसको रणनीतिक महत्त्व पनि छ, काठमाडौँ एकको राजनीतिक महत्त्व छ। सिंहदरबार यही क्षेत्रमा पर्छ। हरेक कुराले यो क्षेत्र अर्थपूर्ण रूपमा हेरिन्छ। गणतन्त्रको यत्रो परिवर्तनपछि पनि काठमाडौँ एकमा राप्रपा, राजावादी लगायतका दलहरू, अन्य अन्य खालका प्रवृत्तिहरू चाहिँ निर्णायक मत प्राप्त गर्छन् र विकास, निर्माण, सुशासन, समृद्धि, वातावरण संरक्षण, जैविक संरक्षण, माटोको संरक्षण भन्ने तपाईँ जस्ता मान्छेहरू जहिले पनि यहाँ पछि परेको स्थिति हुन्छ। राजनीतिक रूपमा यो कस्तो चेतना हो, सामाजिक रूपमा कस्तो चेतना हो र रणनीतिक हिसाबले काठमाडौँ एकका जनताहरू कसरी सोच्दा रहेछन्, यसको समीक्षा चाहिँ गर्नुभएको छैन?
मजाले गरेको छु।
बताउनुहोस् न।
मजाले कसरी गरेको छु भने तपाईँको अब राजनीतिक रूपमा
आश्चर्य हो नि त, देशमा गणतन्त्र प्राप्ति भइसक्यो, काठमाडौँ एक राप्रपासँग प्रतिस्पर्धा गर्छ।
मलाई भन्न दिनुहोस् न। यो काठमाडौँ एक क्षेत्र के हो भने पहिले पञ्चायतकालमा चाहिँ यो ब्ल्याक लिस्टमा परेको क्षेत्र हो होइन, यो नेपाली काङ्ग्रेसको गढ भएको क्षेत्र हो होइन, ब्ल्याक लिस्टमा परेको क्षेत्र हो। र पछि आएर बहुदल आइसकेपछि चाहिँ यहाँ चाहिँ कृष्णप्रसाद भट्टराई नै स्थापित हुने क्षेत्र भनेर भनिएको थियो, तर मदन भण्डारीले जितेको अवस्था रहेको हो होइन। अनि त्यो हिसाबले चाहिँ काङ्ग्रेसको गढ भनिए तापनि सुरुमै भत्केको अवस्था थियो, पछि फेरि चाहिँ के त भन्दाखेरि लगातार काङ्ग्रेसले जित्ने अवस्था आएको ठाउँ हो यो होइन। भन्नाले आन्दोलनमा अगुवाई गर्नेहरूको क्षेत्र, चाहे एमाले भने पनि चाहे काङ्ग्रेस भने पनि उनीहरू अगुवाई गरेको क्षेत्र भएको हुनाले यो क्षेत्रमा चाहिँ उनीहरू दुइटैको हालिमुहाली हुँदै आएको हो। र यो हालिमुहाली तोड्नु भनेको कुरो चाहिँ सजिलो कुरो होइन। जबकि म एक यस्तो मान्छे जो चाहिँ होला मेरो एमालेमा पनि मेरो योगदान छ। अहिले एमालेका भाइहरूले पनि मलाई बहुदलीय जनवाद बनाउँदाखेरि मैले जसरी मदन भण्डारीलाई सहयोग गरेको थिएँ त्यसलाई उल्था गरिदिएको, मैले उल्था गरेको अङ्ग्रेजीको लिएर गएर कलकत्तामा गएर मदन भण्डारीले बोलेको हो होइन। त्यो मैले सबै कुरा फेसबुकमा राखेको छु होइन। र अहिले काङ्ग्रेसमा पनि विग्रह आएको अवस्था रह्यो, शेरबहादुर र गगन भनेर दुईवटा चाहिँ भएको अवस्था रहेको र एमालेको भाइहरूको दाजुभाइहरूको पनि मलाई सहानुभूति रहेको र मैले पनि काम गरेको, यी सबै कारणले गर्दाखेरि चाहिँ पुराना मान्यताहरू भत्किन्छन् कि भन्ने मेरो एनालिसिस हो। पुरानो मान्यता भत्केन भने त मैले जित्दिनँ। हेर्नुहोस्, पुरानो मान्यता नभत्किने बित्तिकै यहाँ जित्ने भनेको चाहिँ के काङ्ग्रेसले हो कि चाहिँ एमाले हो, र पछिल्लो अवस्थामा चाहिँ राप्रपाको पनि केही चाहिँ देखिएको हो। योभन्दा अगाडि चाहिँ अझ एमाले भन्दा पनि माथि राप्रपाको अवस्था देखिएको हो होइन। अब राप्रपा भन्ने बित्तिकै त राज संस्था हिन्दू अधिराज्य भन्ने कुरा हो र त्यसको मत पनि किन बढेर गयो भन्दाखेरि जसले समृद्धि ल्याउँछु, जसले रूपान्तरण गर्छु भनेर आन्दोलनमा जनतालाई होम्यो नि, उनीहरू नै फेल भए। उनीहरू नै फेल भएको अवस्थामा कतै राजाको नेतृत्व नै ठिक थियो कि, राजाले गरेको व्यवस्था नै बरु मौलिक व्यवस्था थियो कि, यो दुनियाँथरीका वाद भनेर विदेशी वादहरूले देशलाई खत्तम बनाए भन्ने किसिमको कुरा पनि उठिरहेको कारणले गर्दा पनि राप्रपाको स्थिति बलियो भएको। यद्यपि राप्रपा भने कस्तो पार्टी हो भने चुनावमा जाँदा हिन्दू अधिराज्य राज संस्था भन्ने, चुनाव जितिसकेर गएपछि उही गणतन्त्रको उप प्रधानमन्त्री हुने अनि केही पनि नबोल्ने, संविधान संशोधन गर्नुपर्छ पनि नभन्ने, केही पनि नभन्ने, चुनावमा चाहिँ राजालाई प्रयोग गर्ने पार्टी हो खास चाहिँ। अब त्यो कुरा जनताले बुझेको छ, कति बुझेका छन्, कति बुझेका छन्, यसपालि चाहिँ बुझेको छन् जस्तो मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि राप्रपाको भोट पनि नजाला, राप्रपाका मतदाताको भोट पनि रविन्द्र मिश्र नजाला भन्ने मैले सोचेको छु। र काङ्ग्रेसको त बिग्र भइहाल्यो। अब एमालेको पनि आन्दोलनमा जुन किसिमको देखियो, भनौँ न जति मान्छे मारिए अब त्यसको दोष त एमालेको सरकारलाई लगाएको अवस्था पनि हो। त्यो कारणले गर्दाखेरि सबैतिरबाट मेरो चाहिँ स्थिति बलियो भए हो कि भने जस्तो मलाई लाग्छ। I may be wrong होइन। अब रङै भए तापनि मलाई त्यसमा कुनै पछुतो चाहिँ किन छैन भन्दाखेरि अब म सायद पछिल्लो पटक चाहिँ यो चाहिँ यहाँ चाहिँ यो गर्दैछु होला। र मैले सबै मेरा संस्थाहरूलाई, सबै मेरा महिला दिदीबहिनीहरूलाई के भनिदिएको छु भन्दाखेरि अब म यहाँ राजनीति गर्ने अवस्था रहेन भने म चाहिँ अब बरु बाहिर पीडित क्षेत्रमा, कुनै पीडित जिल्लामा, पीडित समुदाय भएको ठाउँमा गएर काम गर्छु। र अब मलाई चाहने र नचाहने सुरेन्द्र ढकाल प्रतिष्ठानले यो क्षेत्रमा बसेर काम गरोस् र नगरोस् भन्ने निर्णय तपाईँहरूले फागुन 21 गते गर्ने हो भनिदिएको छु मैले।
ठिक छ डाक्टर साहब, यो उहाँहरूले पनि एक खालको मतदाताहरूले सबैले सोच्नुहोला, तपाईँले काम गर्नुभएका सङ्घ संस्थाहरूले पनि साथ दिएलान् होइन, तपाईँको जुन विश्वास छ त्यो एउटा बाटो हो। तर अब अर्को पनि एउटा संशय छ, निर्वाचनको मिति नजिक आइसकेको छ तर निर्वाचन हुन्छ र भन्ने प्रश्न चिया चमेना गृहमा, चौतारामा हरेक मान्छेहरू यो जिज्ञासा सोधिरहेका छन्। सायद तपाईँले पनि धेरै मतदाताहरू, स्थानीय जनताहरूसँग भेट्नुहुन्छ, उनीहरूले तपाईँलाई पनि यो जिज्ञासा राखेका होलान्। यस्तो खालको संशयपूर्ण जिज्ञासा किन आएको छ डाक्टर साहब? तपाईँ त अलिक फरक तरिकाले राजनीतिलाई बुझ्नु पनि हुन्छ, बताइदिनुहोस् न। निर्वाचनबारे मान्छेहरू अहिले पनि आशंका व्यक्त गरिरहेका छन्, यसको कारण के होला डाक्टर साहब?
अब भू राजनीतिले नै निर्णय गर्ने हो भने त निर्वाचन हुँदैन, पटक्कै हुँदैन। हेर्नुहोस्, भू राजनीतिले गर्ने हो भने किन भनेर भन्दाखेरि अब
राजनीतिक हिसाबले चाहिँ निर्वाचन नहुने सम्भावना बढेर गएको हो।
भू राजनीतिक हिसाबले निर्वाचन हुँदैन।
यसको अलिक प्रश्न पारिदिनुहोस् न यसलाई जनताले बुझ्ने गरी।
यसले डिसाइड गर्यो। यो भनेको के भनेर भन्दाखेरि तपाईँको अहिले जुन पक्ष आइरहेको छ पुरानाहरूलाई भनौँ न डिस्प्लेस गर्ने भन्ने जुन पक्ष आइरहेको छ त्यो पक्ष धेरै अमेरिकाबाट सञ्चालित छ भन्ने चाहिँ कुराहरू प्रमाणित हुँदै गइरहेको अवस्था छ होइन। र त्यो अवस्थामा चाहिँ के त भन्दा नेपाल चाहिँ तिब्बतलाई स्वतन्त्र गराउने अभियानको चाहिँ आधार शिविर बन्ने भन्ने कुरा अहिले चाहिँ चीनले बुझिसकेको कुरा छ। र भर्खरै चीनको डेलिगेसन, मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भने तपाईँलाई, भर्खरकै चीनको डेलिगेसन चाहिँ यो कुरा सम्झाएर गएको अवस्था छ।
सम्झाएर कि धम्की दिएर?
सम्झाएर भनौँ, अब धम्की दिएर त एउटा देशले अर्को देशलाई धम्की दिने भन्ने कुरा त हुन त भेनेजुएलाको केस हेर्ने हो भने त राष्ट्रपतिलाई नै कौवाले चाहिँ चिललाई चाहिँ के अरे कौवाले चाहिँ चल्लालाई उठाएको जस्तै उठाएर लग्ने पनि अवस्था आउँदो रहेछ होइन। त्यो अवस्था पनि आउन नसक्ला भन्न सकिँदैन। तर उनीहरू आएर सल्लाह दिएको हुनुपर्छ, प्रचण्डसँग पनि भेटेको हुनुपर्छ, केपी ओलीसँग पनि भेटेको हुनुपर्छ होइन। र भेटेको अवस्थामा उनीहरूले भनेको अवस्था चाहिँ के भने चुनावको कारण यदि नेपालमा चाहिँ अमेरिकन पक्ष हाबी भयो भने चाहिँ चीनले सहँदैन है भनेर सम्झाउन आएको अवस्था मैले बुझेको छु।
र त्यो अवस्था रह्यो भने चाहिँ सायद भोलि अदालतले गर्ने निर्णय चाहिँ सायद संसद पुनर्स्थापनाको लागि हुनसक्छ कि के अरे जेनजीहरूलाई पनि विरोध नगर्ने गरेर जेनजीको माग, संविधान संशोधनको माग र जेनजीको माग, उच्चस्तरीय सम्पत्ति जाँचबुझ आयोगको माग, त्यसपछि नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा तिर जान लागेको भन्ने अवस्थाको विश्लेषण सबै गर्दाखेरि चाहिँ जेनजीका मागहरूलाई सम्बोधन गर्ने गरेर संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर सर्वदलीय सरकार बनाई संविधान सरकार संशोधन गरेर मात्रै चुनावमा जाने भन्ने परमादेश हुन सक्छ, हैन। यदि अब चीनकोले जुन सल्लाह दिएको छ त्यो सल्लाहलाई मान्ने अवस्था रह्यो, भारत छैन।
चीन कि यसमा भारत पनि छ?
भारतले त उहाँ गाडीहरू पठाएर 257वटै कतिवटा गाडीहरू पठाएर चुनाव सम्पन्न हुनुपर्छ भन्नेमै भारतको अडान छ।
भारत चाहिँ निर्वाचन गर्नेमा गएको हो।
भारतले उल्टो सहयोग गरिराखेको छ, होइन। चीनले चाहिँ यो चुनावले चाहिँ नेपालमा अमेरिका हाबी हुने भन्ने चाहिँ उसको बुझाइ हो र त्यो स्थिति पनि त्यतैतिर गइराखेको छ। त्यो कारणले गर्दाखेरि यो जियोपोलिटिक्सको कारणले गर्दाखेरि चुनाव नहुने सम्भावना छ। तर यसको निर्णय चाहिँ अब अदालतले भोलि गर्ला, भोलि छ, होइन। भोलि गरिसकेपछि मात्रै चुनाव हुने भन्ने कुरो थाहा हुन्छ एउटा कुरा। र चुनावै भएको खण्डमा पनि जुन पश्चिमाहरूले जसरी चाहिँ सोचेको छन् त्यो अनुसारको रिजल्ट आउने अवस्था रह्यो भने चाहिँ देशको लागि दुर्भाग्य नै हुन्छ, एउटा कुरो त्यो, होइन। र अर्को कुरो के आयो त भन्दाखेरि मैले मतदाताहरूलाई भन्ने कुरो पनि यही हो, चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो छिटै निर्णय हुन्छ। भयो भने पनि नेपाली जनताले चाहिँ राम्रोसँग चुनावमा मतदान गरेनन् भने उनीहरूको चाहिँ थाप्लोमा चाहिँ भोलि युक्रेनमा बजिरहेको जस्तै बजिरहन सक्ने अवस्था चाहिँ छ। त्यो चाहिँ होस गर्नुहोस् भनेर मैले मतदाताहरूलाई भनेको छु। खास चाहिँ त्यो हो।
डाक्टर साहब, अब यो राजनीतिक कुरा यस्तो छ, अब संसद पुनर्स्थापना गरेर जाँदाखेरि पनि जेनजी विद्रोहले एक खालको सबैलाई एक खालको बढारेको स्थिति छ सत्ताबाट। जेनजी आन्दोलनको स्पिरिट हेर्ने हो भने निर्वाचनको विकल्प छैन। राष्ट्रको भूराजनीतिक सङ्कट हेर्ने हो भने फेरि निर्वाचन पनि एउटा संशय प्रश्नको।
हेर्ने हो भने निर्वाचन मागे होइन नि जेनजी आन्दोलनले। जेनजी आन्दोलनले 84को निर्वाचनमा 82 ल्याऊ भने होइन। अहिले एउटै स्पिरिटमा गएको छ, जेनजीको स्पिरिट र भूराजनीतिक स्पिरिट एउटै लाइनमा छ अहिले है। अब अहिले यहाँ चुनाव गराउन चाहने भनेको भारत र अमेरिका मात्रै हो, उसले चाहेको हो, होइन। उसले चाहेको अवस्था रह्यो र किन भन्दाखेरि उसले देखेको छ यहाँ नयाँ हुने पार्टी रासोपा भन्नेहरू पनि भारतकै प्रभाव क्षेत्रभित्र नेपाल बस्नुपर्छ भन्ने पार्टी हो। मुनरो डक्ट्रिनलाई मान्ने किसिमका पार्टी हुन् उनीहरू। र माओवादीकै कुरा, प्रचण्डकै पार्टी भनौँ न, अहिले नेपाली कम्युनिस्ट पार्टीकै कुरा गर्ने हो भने त्यहाँ भएका माधव नेपाल प्रचण्ड प्रवृत्ति भनेको भारत कम्फर्ट सरकार नेपालमा बन्नुपर्छ भन्ने प्रवृत्ति नै हो, होइन। अब काङ्ग्रेसको त कुरै नगरौँ, होइन। त्यो कारणले गर्दाखेरि रासोपा र स्पष्ट रूपमा नेपाली कम्युनिस्ट पार्टी र चाहिँ काङ्ग्रेसहरू भनेको उतैका मान्छेहरू हुन्। अब एमाले भनेको अलिकति चाहिँ के त भन्दा अलिक फरक हो कि भन्ने मलाई लाग्छ, तर पुरै फरक चाहिँ किन पनि होइन भन्दा एमसिसीमा आइएसपीमा हस्ताक्षर ठोक्ने बेलामा ठोक्ने उनीहरू पनि हुन् कि भन्नाले चाहिँ अब बुझेर ठोके नबुझिकन ठोके त्यो त उनीहरूलाई थाहा होला। तर हुँदाहुँदै पनि चिनिया कम्युनिस्ट पार्टीसँगको सम्बन्धलाई हेर्ने हो भने चिनिया कम्युनिस्ट पार्टीले अहिलेसम्म विश्वास गर्ने भनेको अलिकति एमालेलाई हो र अब एमालेको मार्फत माओवादीले पनि लिगमा ल्याउन सकिन्छ कि भन्ने उनीहरूको कुरा हो, होइन। अब त्यो स्थिति बन्यो भने चुनाव नहोला, होइन भने चुनाव हुन्छ, त्यो हो खास चाहिँ।
यो खालको भूराजनीतिक र आन्तरिक राजनीतिक जुन खालको सङ्क्रमण र जटिलता छ, यस्तोभित्र समाधानको एउटा पाटो राजा हो। यसरी राजालाई र राजसंस्था पुनर्स्थापित गर्ने कुरालाई पनि अगाडि बढाइएको छ। विशेष गरी दुईटा छिमेकीहरू यो एक्सर्साइजमा छन्। यो अन्तर्गत शीर्ष नेताहरू, पुराना दलका शीर्ष नेताहरूसँग एक चरणको छलफल पनि भएको छ। त्यो अन्तर्गत राजा विभिन्न मन्दिर र धामहरूमा सवारी गरेर आफूतर्फको जनमतलाई परीक्षण गरिरहेका छन्, त्यो जनमतलाई देखाइरहेका छन्। राजा अप्रत्यक्ष रूपमा आफ्नो समर्थनलाई प्रदर्शन गरिरहेका छन् भन्ने चर्चा पनि अहिले छ। यो भित्र त्यस्तो रोटी पनि पाक्दैछ कतै?
त्यो के छ भने तपाईँको राजाले अहिले यो जेनजी आन्दोलनपछि एउटा स्पष्ट रूपमा बुझेको कुरा चाहिँ के छ भने म जसरी न्युट्रल बसेँ, म न्युट्रल बसेर ठिकै गरेको छु, गरेको रहेछु, नत्र मेरो चाहिँ निर्मल निवासमा पनि ढुङ्गाहरू बसिन्थ्यो होला, आगजनी हुन्थ्यो होला, होइन? ती चाहिँ शीतल निवासमा त्यस्तो भएर ती केही नहुनुले गर्दाखेरि राजाले पनि आफ्नो मन परिवर्तन गरेको अवस्था छ अहिले। राजाले के भनेको छ, कुनै एउटा पार्टीले चाहेर म राजा बन्दिनँ, फेरि सबैजना मिलेर आएर बस्छु भन्छ भने राजा बन्छु, होइन भने बन्दिनँ भनेको अवस्था एउटा छ भने अर्कोतिर नेपाली जनताले के पनि बुझिसक्यो भने पार्टीको मान्छे राष्ट्रपति हुनु भनेको देशको राष्ट्रपति हुने होइन रहेछ, पार्टीको मात्रै राष्ट्रपति हुने रहेछ भन्ने कुरा चाहे त्यो रामवरण यादवले पनि देखाएको कुरो हो, विद्या भण्डारीले पनि देखाएको कुरा हो, र अहिले आएर चाहिँ के त भन्दा रामचन्द्र पौडेलले पनि देखाएको कुरा हो। त्यसकारण राष्ट्रपति चाहिँ सबैले मान्ने हुँदो रहेछ गणतन्त्रमा भन्ने कुरा पनि आएको हिसाबले बरु राजा त सबैले मान्ने हुन्छ त, राजा त कुनै पार्टीको हुँदैन भन्ने आधारमा राजाको पक्षमा चाहिँ पनि अहिले वातावरण बनिराखेको चाहिँ छ। अब राजा भइदियो भने चाहिँ के त भन्दाखेरि चाहे अमेरिकाले पनि डाइरेक्ट चाहिँ भनौँ न प्रभावमा ल्याउन नसक्ने, भारतले पनि डाइरेक्ट प्रभावमा ल्याउन नसक्ने, चिनले पनि डाइरेक्ट प्रभावमा ल्याउन नसक्ने एउटा न्युट्रल अवस्था रहन्छ, जुन राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राख्दाखेरि नै यही कुरालाई नै जोड दिएर गरेको हो, होइन? हामी चाहिँ दुईटाको ठुलोको बिचमा छौँ र दुईटा चाहिँ भनौँ महाशक्तिको चाहिँ उसमा छौँ, त्यो कारणले गर्दा हामी शान्तिपूर्वक बस्नुपर्छ भन्ने जुन शान्ति क्षेत्रको प्रस्ताव हो नि, त्यो कारणले गर्दाखेरि पनि चाहिँ राजाको पक्षमा चाहिँ भारतले पनि ओके भन्ने र चिनले पनि ओके भन्ने अवस्था अहिले क्रिएट भएको छ, त्यो हो। र राजाले पनि स्पष्टै त्यो कुरा बुझेर कसैले मेरो घोर विरोध गर्छ भने म राजा हुनेवाला छैन, सबैजना आऊ, सबैजना मिलौँ, हामीसँग भएको 5 बुँदे सम्झौता अनुसार सदा सर्वदाको लागि संवैधानिक राजतन्त्र रहन्छ भन्ने कुरालाई मानौँ, त्यो अवस्थामा गरौँ भनेर नै गरिराखेको लाइन छ अहिले। त पहिलेको जस्तो राप्रपाले उचालेको भरमा उचालिने अवस्था राजा छैन, राजा आफै छैनन् अहिले। त्यसको
ठिक छ डाक्टर साहब, जे होस् भूराजनीतिले र कूटनीतिक हिसाबले राजाका लागि सहज र अनुकूल परिस्थिति निर्माण भएको कुरा साँचो हो।
हो साँचो, त्यो चाहिँ साँचो हो। त्यो साँचो किन हो भने एक त पार्टी फेलियर भए, सबै पार्टी फेलियर भए भन्ने कुरा त अब जनताले घिसारेर चाहिँ अब राजालाई जनताले घिसारेर ल्याएको थिएन, राजा आफै चाहिँ भनौँ न राजगद्दी छोडेर गएको थिए, होइन? अहिले त यिनीहरूलाई त घिसारेर लिएर आयो नि त, होइन? जनताले भनेपछि यिनीहरू त फेलियर भए। यिनीहरू फेलियर हुनु भने को फेलियर हुने, को सफल हुने, राजा नै ठिक थियो भन्ने कुरा त भयो नि त। आखिर घुमाइ फिराइबाट त राजा नै ठिक रहेछ नि त भन्ने कुरा त आयो, होइन? यो यिनीहरूले त के देखाउनु पर्थ्यो, राजाभन्दा बढी सक्षम, राजाभन्दा बढी राष्ट्रवादी, राजाभन्दा बढी सादगी भनेर देखाइदिएको भए राजा त कसैले पनि माग्ने थिएन, होइन? अब यो के त भन्दा राजाभन्दा बढी सामन्त पनि यिनीहरू भए। पार्टीमा विरोधी हुने बित्तिकै विरोधीलाई घाँटी न्याकेर निकालिदिइहाल्ने, होइन? पार्टीभित्रको जनवादै नरहने भयो। यिनीहरू राजाभन्दा कमाउने कुरामा नै राजाभन्दा ठुलो कमाउने यिनीहरू भए, नवसम्भ्रान्त यिनीहरू भए, होइन? सामन्त पनि यिनीहरू भए, नवसम्भ्रान्त पनि यिनीहरू भए, अनि असक्षम पनि यिनीहरू भए।
तर डाक्टर साहब, यसैभित्र चुनाव गर्ने र भाँड्ने खेल अब सुरु हुन्छ। त्यसैलाई हतियार बनाएर हिजो जसले जेनजी आन्दोलन गरायो, जसको इन्ट्रेस्टमा यो आन्दोलन भयो, अर्थात् यो जेनजी आन्दोलनलाई जसले दुरुपयोग गर्यो, यसका पछाडि जो छ पावर सेन्टर, जसले काम गरेको छ, त्यसले चाहिँ सेनालाई अगाडि सारेर कर्यापझाप बनाउने यस्तो पोलिसी पनि गर्न सक्छ भन्छन् मान्छेहरू। यो सेना त्यति बेकुफ छ नेपाली सेना? त्यसो हुन सक्छ?
नेपाली सेनाको चाहिँ के त भन्दाखेरि नेपाली सेनाले
सेनाद्वारा कर्यापझाप बनाउने खेलो पनि छ भन्छन् नि त मान्छेहरू।
सुन्नुहोस् है, अस्ति जुन रोल खेल्यो नि अप्ठ्यारो स्थितिमा, उसले जुन इन्टरप्रिटेसन दियो नि त्यो मलाई 100% ठिक लाग्यो। कि के लाग्यो भने सेनाले सिंहदरबार जोगाउँछु, सर्वोच्च अदालत जोगाउँछु भनेर पुलिस जस्तै गोली गरेको धेरैको ज्यान जान्थ्यो, होइन? भौतिक संरचना भने बनाउन सकिन्छ, मानवीय क्षति किन होस् भनेर हामीले नगरे भन्ने सेनाको एउटा कुरा रह्यो। र अर्को कुरो के रह्यो त भन्दाखेरि आखिरमा सेनाकै मध्यस्थतामा चाहिँ सरकार बन्ने र एउटा ट्रान्जिसनलाई अलिकति सजिलो बनाउने अवस्था रह्यो नि त, होइन? त्यो भएको हुनाले सेना असक्षम छ भनेर भन्न चाहिँ मिल्दैन। तर अब सेनाले कहिलेसम्म कुर्ने, यिनीहरूलाई कतिसम्म चाहिँ यिनीहरूलाई चाहिँ जोगाउने भन्ने कुरा मात्रै हो। किनभने त्यही बेला नै सेनाले राजा ल्याउन चाहेको भए राजालाई छेउमा राखेर चाहिँ 47 सालको संविधान फेरि लागू भएको छ अथवा कुनै के भनेर राजालाई स्थापित गर्ने अवस्था हुन्थ्यो होला। त्यो नगरिरहेको कुरा पनि के भन्दाखेरि अब यो मास चाहिँ क्रोधित भएर सेनातिर जाइ लाग्छ कि फेरि भन्ने पनि उसलाई त्यो लाग्यो हुनाले
होइन, त्यो हिजोको कुरा होला, तर आज चाहिँ पश्चिमी पोलिसी अन्तर्गत त्यो रणनीतिको एउटा औजारको रूपमा सेना प्रयोग हुन खोजिरहेको छ, त्यसो गर्न खोजिँदैछ भन्ने जुन चर्चा छ नि, मैले त्यतापट्टि आशंका गरेको।
त्यो खोजिने, त्यही त खोजिने कुरा अनुसार के त भने आइपिएसमा नेपालले साइन गर्ने बित्तिकै दुई तिनवटा चाहिँ आइपिएससँग रिलेटेड कन्ट्रीहरूको चाहिँ भनौँ न चिफ अफ आर्मी स्टाफहरूको भएका तालिमहरू, भएका सेमिनारहरू, भएका कार्यक्रमहरूमा नेपाली सेनाले भाग लिइसकेको चाहिँ बाहिर खबर आएको जति आएको छ नि, त्यो आएको हिसाबले उनीहरू पनि के त भनौँ भन्दाखेरि सिधै चाहिँ के त भन्दा कन्फ्रन्टेसनमा जाने अवस्था छैन। सकेसम्म चाहिँ के त भन्दाखेरि यो चाहिँ पेसिफिकली नै अलिक शान्त किसिमबाट नै चाहिँ यो होस् भन्ने छन् चाहिँ। तर अब स्थिति बिग्रिने अवस्था आयो भने अस्ति पनि सेनाले गोली हान्ने अवस्था आएको भए सायद उताबाट चाहिँ भारतीय सेना नेपाल पस्थ्यो होला, त्यो नपसोस् भनेर नै त्यो गरेको हुनाले सेना एलर्ट छ। अब सेनाले यसलाई कसरी निकास दिन्छ भन्ने कुराहरू चाहिँ अब हुने के त भन्दाखेरि पोलिटिकल जुन छन् नयाँ र पुराना, उनीहरूको बिहेभियरमा नै फरक के अरे निर्भर गर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। अब यस्तो परिवेशमा निर्वाचनको तयारी छ, पूर्व तयारीमा तपाईँ पनि हुनुहुन्छ, बा भइहाल्छ कि निर्वाचन बा हुँदैन कि को दोधारका बीच निर्वाचनको एक्सर्साइज भइराखेको छ। तपाईँ कसरी आश्वस्त गर्न चाहनुहुन्छ कि तपाईँले जितेपछि तपाईँले यी सुशासन र समृद्धिका कुराहरू नीति निर्माण तहमा राख्नुहुन्छ र नागरिकहरूले एउटा सुसूचित हुने मौका पाउँछन् राज्यबाट भन्ने कुरालाई कसरी आश्वस्त गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो ज्यादै ऱ्याडिकल प्रपोजल छ। हेर्नुहोस्, ऱ्याडिकल प्रपोजल के छ भने मैले सबभन्दा पहिले संविधान संशोधन भनेको छु। संविधान संशोधनको आधार के भन्दा थ्योरी अफ ऱ्यासनलिटी भनेको छु मैले, औचित्यताको सिद्धान्त भनेको छु। भन्ने बित्तिकै अब हुने संविधान अनुसार नेपाल 77वटा निर्वाचन क्षेत्र मात्रै हुन्छ, एउटा कुरो होइन। प्रमुख कार्यकारी प्रधानमन्त्री, प्रमुख प्रदेश गभर्नर, प्रमुख नगरपालिका प्रमुख, गाउँपालिका प्रमुखहरू सिधै जनताले निर्वाचित गर्छन्। प्रदेश संसद भन्ने रहँदैन, प्रदेश प्रमुखको परिषद रहन्छ। त्यो परिषदमा चाहिँ प्रदेशभित्रका मेयरहरू, गाउँपालिकाको प्रमुखहरू स्वतः सदस्य हुन्छन् भन्ने त्यो छ होइन। अनि त्यसपछि आएर राजनीति कुनै पेसा व्यवसाय नभएको हुनाले वडादेखिको राष्ट्रपतिसम्मको चाहिँ तलब भत्ता भन्ने कुरो दाल भात डुकुको सिद्धान्त, जीवन निर्वाहको सिद्धान्त अनुसार मात्रै पाउँछन् उनीहरूले, तामझाम हुँदैन होइन। अहिलेको जस्तो औपचारिक औषधि उपचार भनेर दुनियाँ भनेर सुविधा भनेर दुनियाँ त्यस्तो केही पनि हुँदैन होइन भन्ने त्यो लाइनमा छ मेरो। मन्त्रालयको सङ्ख्या 6, डिपार्टमेन्टल सिस्टम लागू गरौँ, डिपार्टमेन्ट फङ्सनल डिपार्टमेन्टहरू यथेष्ट राखौँ, बरु मन्त्रालय 6वटा भए पुग्छ भन्ने मेरो सिद्धान्त छ होइन। र त्यस्तै गरेर के छ त भन्दाखेरि तपाईँको इलेक्सन पनि समानुपातिकलाई हटाइदिउँ होइन। इलेक्सन बरु दुई चरणमा गरौँ। पहिलो चरणमा चाहिँ जोसुकै पनि उठ्न पाउने, पहिलो चरणमै उसले 50% मत ल्यायो भने ऊ विजय हुने, प्लस आयो भने, होइन भने फर्स्ट र सेकेन्डको बिचमा फेरि निर्वाचन गरेर अनि गरौँ भन्ने छ। त्यसो भइसकेपछि के हुन्छ त भन्दाखेरि अहिले प्रत्यक्ष गर्दाखेरि अल्पमतलाई बहुमतलाई अल्पमतले शासन गर्ने भए हुन्छ होइन। जस्तै एउटाले 34% मत ल्यायो, दुईटाले 33-33 ल्यायो भने त हार्नेहरूको त 66% छ नि त प्रत्यक्ष अनुसार त होइन। समानुपातिक नराखौँ, समानुपातिक पनि दुरुपयोग भयो नेपालमा होइन, र त्यो गरौँ। र अर्को कुरो मैले के पनि भन्न खोजेको भने किन मैले चाहिँ 77वटा जिल्ला 77वटा निर्वाचन क्षेत्र भने भन्दाखेरि नेपालको उत्तरमा पनि संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको ठाउँ हो, दक्षिण पनि जनसङ्ख्या भएको ठाउँ हो। यो जनसङ्ख्याको डेमोग्राफिक इन्भेजन नेपालमा हुनसक्छ। यदि हामीले जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र बनाउने अवस्था रह्यो भने हामी भोलि यहाँ चाहिँ अल्पमतमा पर्न सक्छौँ होइन, निर्वाचनैको माध्यमबाट अल्पमतमा पर्छ। त्यसबाट त्यो कुरालाई रोक्नलाई डेमोग्राफी मात्रै होइन, जियोग्राफिक रिसोर्सेस पनि हो भनेर 77 जिल्ला 77वटा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने छ। र म मेरो कुरालाई जोरदार रूपले राख्नु त म के भन्छु भने जुन जीवन निर्वाहको सिद्धान्त अनुसार वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मले दाल भात डुकु खाने मात्रै पैसा पाउनुपर्छ भन्दै गर्दा म चाहिँ भोलि सांसदमा गयो भने म चाहिँ यो राज्यबाट लिने एक पैसा एक टुक्रा पनि लिन्न र मैले जुन दिने 3T हो, मेरो ट्यालेन्ट थट हो, जुन मेरो स्पष्ट छ, मैले भोलि सरकार कसरी चलाउने अथवा मैले नचलाए भने सल्लाह दिने यसरी चलाऊ भनेर भन्ने जुन स्पष्ट रूपमा छ त्यो चाहिँ ट्यालेन्ट पनि दिन्छु र टाइम पनि दिन्छु र म लिने त परै जाओस् बरु सरकारलाई दिनु पऱ्यो भने दिन्छु भन्ने किसिमको चाहिँ एउटा चाहिँ अभियान लिएर म संसदमा जाने पस्ने विचार गरेको हुँ र म कुनै सुविधा लिन्न, म साइकलै चढेर संसद जाने हो होइन, म कुनै सुविधा पनि लिन्न। सुविधा नलिएको पनि हुन्छ भन्ने कुरा त न्युजिल्यान्डको प्रधानमन्त्रीले पनि देखाएको छ, डेनमार्कको प्रधानमन्त्रीले देखाएको छ, उनीहरू साइकलै चढेर जान्छन्। बाराक ओबामालाई देखाएको छ, राष्ट्रपति भए भोलिपल्ट चाहिँ ऊ डिपार्टमेन्टल स्टोरमा किनमेल गर्न जान्छ, उसलाई कुनै भत्ता सत्ता केही छैन। हाम्रो चाहिँ भूतपूर्वहरूलाई पाल्नुपर्ने, वर्तमानलाई पाल्नुपर्ने, अनि देशको पैसाले कहाँबाट थेक्छ? एकजना बच्चा जन्मिने बित्तिकै उसको थाप्लोमा 1 लाख ऋण भइसक्यो, 19 खरब होइन। पञ्चायत सिद्धिएर बहुदल लाग्दाखेरि 1 खरबको चाहिँ ऋण नभएको देशले 19 खरब भइसक्यो। भनेपछि ऋण लिएर यो देशले साधारण खर्च कसरी थेक्न सक्छ? थेक्न त सक्दैन। अनि मसँग त त्यसको उपाय छ नि त, वे आउट छ नि त। किन त म त जर्मनीमा पनि पढाउँ, इटलीमा पनि पढाउँ र त्यहाँका राम्रो राम्रो कुराहरू गरौँ। बेसिक फेडरेसनमा जाउँ, टोटल फेडरेसनमा नजाउँ होइन। जनताले पाउने सबै सुविधाहरू, चाहे त्यो नागरिकता होस्, चाहे त्यो पासपोर्ट होस्, चाहे त्यो जन्म दर्ता मृत्यु, चाहे त्यो वृद्ध भत्ता होस्, चाहे जेसुकै सुत्केरी भत्ता, त्यो सबै ओडाको झ्यालबाट पाउनुपर्छ। जनता ओडाभन्दा पर जान नपरोस्। ओडालाई चाहिँ त्यति राम्रो बनाऊ स्थानीय सरकारलाई, र पोलिसी लेभलमा चाहिँ काम गर्ने चाहिँ र चाहिँ केन्द्र बनाइदिउँ र प्रोभिन्सले चाहिँ प्रोजेक्टहरू चलाउँछ, सबै प्रोजेक्टहरू होइन। र प्रोजेक्टमा प्रोभिन्समा पनि सांसद नराखौँ, मेयरहरू स्वतः चाहिँ प्रदेशको चाहिँ प्रमुखको चाहिँ सभासद हुने, प्रदेश सभासद हुने व्यवस्था गरिदिएपछि त्यहाँबाट पनि पैसा धेरै जोगिन्छ हाम्रो। अनि त्यो अवस्थामा हामी हिजो पञ्चायतमा जस्तै हामीले के गर्न सक्छौँ त भन्दाखेरि 70% 80% हामीले विकास बजेट राखेर 20% 25% साधारण खर्चबाट चल्छ, त्यस्तो हुने अवस्था रहन्छ। र नचाहिने संरचनाहरू सबै बन्द गरिदियौँ। जस्तो अहिले भनौँ समाज कल्याण परिषद भने जस्तो, दलित आयोग भने, मधेसी आयोग भने, दुनियाँ आयोग, एउटै समावेशी आयोग बनाइदिए भइहाल्यो। सबैलाई उ गरेर त्यो समावेशी आयोगले दलितको कुरा पनि हेर्छ, अपाङ्गको कुरा पनि हेर्छ, वृद्धको कुरा पनि हेर्छ, बालबालिकाको कुरा पनि हेर्छ, महिलाको कुरा पनि हेर्छ। त्यसरी गर्दै भइहाल्यो। आदिवासी जनजाति सबै कुरा हेरेर छैन, त्यो त्यसरी जानुपर्छ भन्ने स्पष्ट खाका मसँग छ। म एक्लै भयो भने म रुलिङ पार्टीलाई सल्लाह दिन्छु, मेरै विपरीतको सिद्धान्त भयो भने यसो गर है तिमीहरू भनेर सल्लाह दिन्छु। अनि मैले हाँक्नुपर्ने स्थिति त नआउला अहिले नै होइन। म एकजना मान्छे त्यहाँ जाने हो। भोलि चाहिँ मैले राम्रो काम गरेको अवस्थामा भोलि चाहिँ मैले फेरि कुनै सङ्गठन निर्माण गरेँ भने बेग्लै कुरा हो, होइन भने त मैले त सल्लाह दिने हो। भोलिको अवस्था पनि सांसद भएको अवस्था पनि राम्रो काम गर्ने मान्छेलाई राम्रो सल्लाह दिने हो, नराम्रो काम गर्ने यो गऱ्यो भने चाहिँ बर्बाद छ है भन्ने हो। खास त यति हो।
हस् हस् डाक्टर साहब, तपाईँलाई अग्रिम शुभकामना छ। यहाँ यो क्षेत्रका जनताले तपाईँको चुनाव चिन्ह करौतीमा मतदान गर्नुहोस्, तपाईँलाई विजय प्राप्ति होस्। सबै असल मान्छेहरू नीति निर्माण तहमा पुग्यो भने मात्रै राष्ट्र असल हुने हो। असल मान्छेहरू त्यहाँ पुगुन् भन्ने सबैको कामना पनि छ। यो परिवर्तन र आन्दोलनको मर्म पनि त्यो नै हो भन्ने लाग्छ। समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब त्यही हो, तपाईँहरूले मेरो करौती, म सुरेन्द्र र यसको हतियार करौती हो भन्ने चाहिँ त्यो जुन सन्देश हो त्यो सन्देशलाई तपाईँको मिडियाबाट छरिदिनुहोस्, जसले गर्दाखेरि अरू मिडियाहरूले पनि मलाई चाहिँ बोलाएर भन्ने अवस्था दिने अवस्था रह्यो भने चाहिँ चेतना अलिकति पुग्छ कि मतदातासम्म। किनभने अहिले जे कुरा भनौँ न जति जान्छ सबै मिडियाबाटै जान्छ धेरै कुरा। पहिलेको जस्तो चाहिँ ठुल्ठुला पोस्टरहरू टाँसेर ठुल्ठुला चाहिँ उ गरेर गर्ने छैन अहिले होइन। त्यो कारणले गर्दाखेरि आचार संहिता पनि छ, फेरि जे पायो गर्न पनि पाइँदैन, धेरै पैसा खर्च गर्न पनि पाइँदैन होइन। त्यो अवस्थामा चाहिँ के त भन्दाखेरि तपाईँहरूको सहयोग चाहिँ मलाई चाहिन्छ र देश बन्ने अवस्था रह्यो भने त हामी पनि बन्छौँ, मिडिया क्षेत्र पनि बन्छ, सबै बन्छ होइन।
हस् हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।